साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई भन्ने छु कि नेपालमा अनलाइन सपिङ साइट्सहरू कुन कुन छन् र त्यसैगरी अनलाइन सपिङ कसरी गर्न सकिन्छ र यदि तपाईले अनलाइन सपिङ कसरी गरिन्छ त्यसको बारेमा कुनै पनि आइडिया छैन भने आजको यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र आजको भिडियोमा म तपाईहरुलाई ती सम्पूर्ण कुराहरू भन्नेछु। र अब चाहिँ सुरुमा अनलाइन सपिङ साइट्सहरू नेपालमा कुन कुन छन् त्यसको बारेमा भन्न गइरहेको छु। नेपालमा तपाईले थुप्रै अनलाइन सपिङ साइट्सहरू पाउन सक्नुहुन्छ र जसमध्ये सुरुमा रहेको छ daraz.com.np र त्यसैगरी दोस्रोमा रहेको छ sastodeal.com र त्यसैगरी तेस्रोमा रहेको छ hamrobazaar.com र त्यसैगरी चौथोमा रहेको छ murcha.com र त्यसैगरी पाँचौँमा रहेको छ nebbe.com र यी सबै साइट्सहरूबाट तपाईले अनलाइन सपिङ गर्न सक्नुहुन्छ। र अब चाहिँ अनलाइन सपिङको फाइदा र त्यसैगरी बेफाइदाको बारेमा भन्नेछु, किनभने कुनै पनि कुराको फाइदा र बेफाइदा दुवै हुन्छ। हामी सबै बिजी हुन्छौँ र हामीसँग टाइम हुँदैन र त्यसैले गर्दा पनि हामीले अनलाइन सपिङलाई धेरै प्रिफर गर्छौँ। र अर्को कुरा हो, हामी अल्छी भइसकेका छौँ र हामीलाई सामान किन्न जान झ्याउ लाग्ने गर्छ। र अर्को कुरा हो, यदि हामीले अनलाइन सपिङ गर्छौँ भने हाम्रो टाइम पनि बच्छ र त्यसैगरी हाम्रो इनर्जी पनि बच्छ र त्यसैगरी त्यही इनर्जीलाई हामीले अर्को काममा पनि लाउन सक्छौँ। र अब चाहिँ यसको बेफाइदाको बारेमा भन्नेछु। यदि तपाईँले अनलाइन सपिङ गर्नुहुन्छ भने त्यसमा तपाईँले चुज गर्न पाउनुहुन्न वा कुनै कुनै बेलामा त्यो डिफेक्ट हुनसक्छ र त्यस्तो अवस्थामा तपाईँले त्यसलाई रिटर्न गर्नुपर्ने हुन्छ। तर तपाईँले त्यसलाई रिटर्न भने गर्न पाउनुहुन्छ किनभने त्यसको टाइम हुन्छ। र साथीहरू, अब चाहिँ अनलाइन सपिङ कसरी गर्ने त्यसको बारेमा भन्न गइरहेको छु। र यदि तपाईँले अनलाइन सपिङ गर्न आउँदैन भने तपाईँले daraz.com बाट पनि गर्न सक्नुहुन्छ वा अन्य कुनै साइट्सहरूबाट पनि गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ म तपाईँहरूलाई देखाउने छु कि कसरी हामीले daraz.com बाट चाहिँ अनलाइन सपिङ गर्न सक्छौँ। र दराजबाट गर्नका लागि तपाईँले मोबाइल एप पनि पाउन सक्नुहुन्छ र तपाईँले मोबाइल एपबाट पनि सपिङ गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ म तपाईँहरूलाई साइटमै गएर देखाउने छु। र सपिङ गर्नका लागि पहिले चाहिँ तपाईँ आफ्नो मोबाइलमा जानुहोला र मोबाइलमा गइसकेपछि आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई खोल्नुहोला र खोलिसकेपछि यहाँनिर तपाईँले daraz.com.np type गर्नुहोला। र अब चाहिँ दराजको साइट खुलिसकेको छ र यसबाट तपाईँले सपिङ गर्न सक्नुहुन्छ। र सुरुमा यहाँनिर तपाईँले सर्च देख्न सक्नुहुन्छ, त्यसमा सर्च गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँले के किन्न चाहनुहुन्छ त्यसलाई यहाँनिर सर्च गर्नुहोला र सर्च गर्नका लागि यहाँनिर सर्चमा ट्याप गर्नुहोला र यहाँनिर तपाईँले जे कुरा खोज्दै हुनुहुन्छ त्यो लेख्नुहोला। जस्तै कि यहाँनिर म मोबाइल लेख्छु र त्यसपछि सर्च गर्छु र सर्च गरिसकेपछि यहाँनिर विभिन्न मोबाइलहरू आउनेछन् र यसमध्ये तपाईँले कुन मोबाइल खोज्दै हुनुहुन्छ त्यो पनि हेर्न सक्नुहुन्छ वा तपाईँले सर्चमै गएर कुन मोबाइल खोज्दै हुनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्यामसङ ग्यालेक्सी A50 जुन चाहिँ नयाँ फोन रहेको छ र यदि तपाईँले यो चाहिएको छ भने यसमा ट्याप गर्नुहोला र ट्याप गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्यामसङ A50 को स्पेसिफिकेसन र सम्पूर्ण कुराहरू पाउन सक्नुहुन्छ। जस्तै कि यसको बारेमा जान्न चाहनुहुन्छ भने यहाँनिर ट्याप गर्नुहोला र यसमा तपाईँले थाहा पाउन सक्नुहुन्छ यसको ब्याट्री ब्याकअप र त्यसैगरी यसको रेजोल्युसन र त्यसैगरी सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँनिर तपाईँले डेलिभरीको अप्सन पाउन सक्नुहुन्छ र यदि उहाँहरूले डेलिभरी गर्नुहुन्छ भने उहाँहरूले 80 रुपियाँ चार्ज लिनुहुन्छ। र त्यसैगरी यहाँनिर तपाईँले रिभ्यू पनि हेर्न सक्नुहुन्छ र मानिसहरूलाई कति मन परेको छ यो कुरा यहाँनिर हेर्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर तपाईँले तल आउनुपर्ने हुन्छ र तल आइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बाई now र अर्को रहेको छ एड टु कार्ट। र यदि तपाईँले एड टु कार्ट गर्नुहुन्छ भने यो चाहिँ रिजर्भ भएको हुन्छ र कुनै बेलामा तपाईँसँग पैसा हुन्छ भने त्यहाँबाट तपाईँले बाई गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँनिर बाई now रहेको छ र त्यसमा ट्याप गर्नुहोला र ट्याप गरिसकेपछि यहाँनिर तपाईँले साइन अप गर्नुपर्ने हुन्छ र यदि तपाईँ नयाँ हुनुहुन्छ भने साइन अप गर्नुपर्ने हुन्छ र यसमा तपाईँले फेसबुकबाट पनि साइन अप गर्न सक्नुहुन्छ। र अहिलेको लागि म चाहिँ यहाँनिर फेसबुकबाट साइन अप गर्छु र त्यसको लागि यसमा ट्याप गर्छु र त्यसपछि यहाँनिर कन्टिन्यू एस सुमन गर्छु। र साथीहरू, यहाँनिर मैले चाहिँ आफ्नो डिटेलहरू दिनुपर्ने हुन्छ, तर मैले चाहिँ पहिलादेखि नै डिटेल दिइसकेको छु र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो डिटेलहरू आइसकेको छ। र यहाँनिर चाहिँ तपाईँले आफ्नो डिटेलहरू दिनुपर्ने हुन्छ, जस्तै कि तपाईँ कुन ठाउँमा बस्नुहुन्छ र त्यसैगरी तपाईँको फोन नम्बर र तपाईँको इमेल एड्रेस दिनुपर्ने हुन्छ। र ती सम्पूर्ण कुरा मैले चाहिँ पहिलादेखि नै दिइसकेको छु, किनभने यसबाट मैले पहिलादेखि नै सामान किनिरहेको छु। र अब चाहिँ यहाँनिर तपाईँले प्लेस अर्डर देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुपर्ने हुन्छ। र यदि तपाईँले प्लेस अर्डर गर्नुहुन्छ भने तपाईँले यो सामान पाउन सक्नुहुन्छ र यो सामान चाहिँ डेलिभर हुनको लागि एक दिनसम्म लाग्छ, तर यदि तपाईँ टाढा हुनुहुन्छ भने तपाईँले 2-3 दिनसम्म पनि लाग्न सक्छ।
र यसमा तपाईले पेमेन्टको दुईटा अप्सन पाउन सक्नुहुन्छ, एउटा रहेको छ अनलाइन पेमेन्ट र अर्को रहेको छ अफलाइन पेमेन्ट। र यदि तपाईसँग कार्ड छ भने तपाईले अनलाइन पनि पेमेन्ट गर्न सक्नुहुन्छ, तर यदि तपाईसँग कार्ड छैन भने तपाईले डेलिभरी भएको बेलामा चाहिँ पैसा दिन सक्नुहुन्छ। र त्यसैगरी प्रडक्टमा कुनै पनि डिफेक्ट छ भने त्यसलाई तपाईले रिटर्न गर्न सक्नुहुन्छ र त्यसको पनि टाइम लिमिट रहेको हुन्छ। र साथीहरू, तपाईहरूलाई थाहा भएको होला कि अनलाइन सपिङ कसरी गर्न सकिन्छ। र यदि तपाईलाई यो भिडियो मनपर्छ भने आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला र त्यसैगरी यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।